तपाईँको लागि लेखिएको, तपाईँको लागि भनेर दिएको शब्द हो। तर आज हामी के गर्छौँ भन्दा हाम्रो विश्वासलाई कमजोर बनाउँछौँ, सानो बनाउँछौँ। यो तपाईँ जुन पृथ्वीमा बस्नुभयो नि, यो पृथ्वी अहिले एक घन्टामा, सुन्नुहोस् है, एक घन्टामा 1674 किलोमिटरको स्पिड रफ्तारमा घुमिरहेछ। तपाईँ ट्रेनमा गएर बस्नुहोस्, ट्रेनमा गएर बस्नुभयो भने उहाँ एक घन्टामा 70 किलोमिटरको स्पिडमा चल्दा पनि ए जगलग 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 पारेर आउँछ, हल्लाउँछ तपाईँलाई ट्रेनले। पृथ्वी यहाँ अहिले घन्टामा 1674 किलोमिटरको स्पिडमा घुम्यो। कोही हल्लिनु भयो यहाँ? हल्लिनु भयो कोही? राखेको गिलासको पानी चेक गर्नु, पानी हल्लिएको कि चाक्ला चाक्ला गरेको कि पानी गरे के पनि गरे होइन। भनेपछि परमेश्वर कति ठुलो हुनुहुँदो रहेछ त। पृथ्वी मजाले हलिरहेको हामीलाई थाहै छैन। यति मात्रै होइन कि यो पृथ्वी त मैले अस्ति नै तपाईँलाई उदाहरण दिएको थिएँ, पृथ्वी सानो यत्रोको छ परमेश्वरको नजरमा। कसरी भन्नुहुन्छ भने एउटा सूर्यभित्र, तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, एउटा सूर्यभित्र 13 लाखवटा पृथ्वी अटाउँछ अरे। एउटा दुईवटा होइन, हजार होइन, त तपाईँको 1 लाख होइन, बापरे, 13 लाखवटा पृथ्वी एउटा सूर्यभित्र अटाउँछ। त्यो भनेको बुझ्नुहुन्छ? यो एउटा सूर्य भयो, यो सानो पृथ्वी, ए एउटा दुईवटा तिनवटा चारवटा गरेर सूर्यभित्र चाहिँ 13 लाखवटा अटाउँछ अरे। कतिवटा अरे? 13 लाख। त्यो यो सूर्य भयो। यो सूर्यभन्दा पनि अझ 3 गुणा ठुलो अझ एउटा तारा छ अरे यहाँ। भन्छ त यो सूर्य तिनवटा अटाउने भयो यो ताराभित्र, पृथ्वी कतिवटा अटाउने भयो त? 39 लाख, 3 गुणा बढी। यानि कि त्यो ताराभित्र 39 लाख पृथ्वी। आमा, ब्रह्माण्ड कत्रो होला। My God, तपाईँको दिमागले सोचेर पनि सक्नुहुन्न तपाईँले ब्रह्माण्ड कत्रो होला। भनेपछि यति ठुलो ब्रह्माण्डलाई बनाउने परमेश्वर झन् कति ठुलो होला, कति शक्तिशाली हुनुहुन्छ होला। तर हामी प्रभुसँग, प्रभु मलाई भूतात्माले राति सपनामा आएर ऐठन गरेको छ, मेरो खुट्टो तान्यो है। बाटा हिँडिरहेको हुन्छौँ, कसैले निबु फालेको छ, झुक्केर निबु कुन्च्यो, ना निबु कुन्चिए, अब मेरो खुट्टो गयो, यही दाहिने खुट्टाले खुट्टो निबु कुन्चेको, अब दुष्ट आत्माले मलाई क्यार्ने थाहा छैन। विश्वास के छ? कमजोर छ। राजाका राजा अरे ब्रह्माण्डलाई बनाउने प्रभुका प्रभु परमेश्वरले कि तपाईँको यो सानो को तपाईँ त्यहीँ बिलाउने मान्छेको काम नगर्नु होला र? तपाईँलाई र मलाई माया गरेर आफ्नो येशू ख्रीष्ट आफ्नो पुत्र पठाउनु भयो भने के भने हाम्रो जीवनमा सुधार नगर्नु होला र? गर्नुहुन्छ, तर हाम्रो विश्वासको लेभलै छैन। त्यति ठुलो परमेश्वरलाई हामीले के गर्छौँ? मेरो भिजै लागेन, जाब भिजा, मेरो बिमारी निकै भएन, जाब बिमारी, जाब समस्या। बाइबलले भन्छ संसारमा हुनुहुने भन्दा हामीभित्र हुनुहुने चाहिँ महान हुनुहुन्छ अरे। तपाईँभित्र को हुनुहुन्छ? येशू हुनुहुन्छ क्या। तपाईँको शरीर के हो? पवित्र आत्माको मन्दिर हो। किन बिर्सिनुहुन्छ भन्छु क्या। सुन्नुहोस् है, एक ठाउँमा के लेखेको छ, मत्ती 28 अध्यायमा जाउँ, 28:18 जाउँ। हेर्नुहोस् है, आज तपाईँले विश्वास गर्नु भने स्वर्ग तपाईँको लागि तयार छ। आमेन। हेर्नुहोस् त्यहाँ मत्ती 28:18 जनाले पढ्नुहोस् त। हेर्नुहोस् है, प्रभुले के भन्नुभएको छ। अनि फेरि अर्को यूहन्ना 16 अध्यायको 14 पद पनि एकजनाले निकाल्नुहोस् होला। पढ्नुहोस् त यता मत्ती 28:18 एकजनाले पढ्नुहोस्, यूहन्ना 16:14 एकजनाले पढ्नुहोस्। पढ्नुहोस् त ल अर्को स्वरमा।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। कसलाई अरे? येशूलाई। कसलाई दियो स्वर्ग र पृथ्वीको अधिकार? कसलाई दियो अरे? येशूलाई। यूहन्ना 16:14 पढ्नुहोस्, हेर्नुहोस् न के छ। मैले भनेको कुरा होइन है, बाइबलले भनेको कुरा हो। बाइबलमा विश्वास गर्नुभयो भने तपाईँको जीवन बदलिने हो। विश्वास गर्नु भएन भने त मैले के भनौँ है। पढ्छ एकजनाले 14देखि पढ्नुहोस् त।
उहाँले मेरो महिमा गर्नुहुनेछ,
पवित्र आत्माले के?
किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ।
जे मेरो हो त्यो मबाट लिएर तिमीहरूमा घोषणा गरिदिनुहुनेछ अरे, तिमीहरूलाई दिनुहुनेछ अरे। सुन्नुहोस् अब, जे येशूको हो त्यो पवित्र आत्माले लिएर हामीलाई पनि दिनुहुन्छ अरे। अनि हामीलाई दिएपछि त हाम्रो भयो।
भनेपछि बाइबलले के भन्छ भन्दा समस्त स्वर्ग र पृथ्वीमा अधिकार मलाई दिएको छ। कसलाई दिएको छ? येशूलाई। येशूलाई अधिकार दिएको रहेछ पृथ्वीमा। अनि जुन अधिकार येशूलाई दियो त्यो अधिकार पवित्र आत्माले येशूबाट लिएर आज तपाईँलाई र मलाई दिनुभएको छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँ र म राज्य गर्ने येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको र मेरो जीवनमा परमेश्वरले त राजगादी दिनुभएको छ, आमेन। तर आज हामीले के गर्छौँ भन्दा त्यो अधिकार बुझ्दैनौँ, विश्वासै छैन। जे येशूको त्यो हाम्रो हो रे। पृथ्वीमा अधिकार येशूले हामीलाई दिनुभएको रहेछ। किन अधिकार येशूले तपाईँले हेर्नुभयो भने
जय मसीह सबैजनालाई। चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजे 2082 साल यही चैत 24 गते मङ्गलबारको दिन बिहान 10 बजेदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। न्यु रोडमा छैन चर्च, अहिले डेम साइडमा छ, पुरानो एयरपोर्टतिर। त्यहाँ हाम्रो चाहिँ क्रुसेड हुन्छ, चङ्गाई सभा। तपाईँहरूमध्ये यदि कोही रोगी, बिमारी समस्यामा हुनुहुन्छ, असफलतामा हुनुहुन्छ, तपाईँको जीवनमा धेरै तनाव छ, असफलता मात्रै देखिरहनु भएको छ, अथवा कुनै पनि कुरा छन्, समस्या छ भने त्यो दिन चाहिँ चङ्गाईलाई, छुटकारालाई, आफ्नो आशिषलाई लिन सक्नुहुन्छ। अरू जानकारीलाई तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ एड्रेस कहाँ के।
येशूले पृथ्वीमा अधिकार गर्नुभएको छ। कसरी थाहा? बतास चल्यो जोरदार, त्यहाँ आँधी हुरी बतास चल्यो, ए आँधी शान्त भई। पृथ्वीमा अधिकार गर्नुभएको। आँधीलाई जब शान्त भयो भन्नुभयो, शान्त भयो। किन शान्त भयो आँधी? किन भन्दा येशूले चाहिँ पृथ्वीमा अधिकार लिनुभएको थियो क्या। अनि येशूले जब अधिकार लिनुभयो त्यो अधिकार चाहिँ वास्तवमा काम गर्यो मेरो प्रियहरू। अब हेर्नु, मैले भने नि आँधीलाई के गर्नुभयो उहाँले? हकार्नुभयो। बिमारीहरूलाई के गर्नुभयो? आज्ञा। एक ठाउँमा तपाईँले हेर्नुभयो भने एउटा कप्तानले चाहिँ भन्छ, कप्तानले भन्छ, के भन्छ कप्तानले थाहा छ तपाईँलाई? मैले मेरो नोकरलाई आइज भन्छु आयो आउँछ, जा भन्छु जान्छ, यसो गर भन्छु यसो गर्छ। तपाईँले पनि यहाँबाट वचन मात्रै बोलिदिनु भयो भने मेरो नोकर निको हुनेछ भनेर भन्छ त्यसले। येशूले भन्नुहुन्छ, आमा यस्तो विश्वास यसको आश्चर्यको। भन्न खोजेको कुरा, त्यो नोकरले चाहिँ बिमारी, समस्या, रोग जे पनि छन् सबै येशूका दास हुन् भन्ने त्यसले सोचेछ। मैले मेरो दासलाई आइज भन्छ आउँछ, तपाईँले पनि त्यो बिमारी दास हो, जा भन्नु, यहीँबाट जा भन्नु जान्छ। किनभने पृथ्वीले तपाईँको आवाज सुन्दो रहेछ भन्ने कुरा हो। किनभने अब जस्तै बतासलाई उहाँले डाँट्नुभयो, बतासलाई, ए बतास शान्त भई, बतास त्यहाँनिर शान्त भएको कुरा हामी भेट्टाउँछौँ मेरो प्रियहरू। त्यहाँ तपाईँले हेर्नुभयो भने भूत आत्मालाई मर्कुस 5 अध्यायमा डुङ्गाबाट ओर्लिने त्यो बतास आयो नि जब, त्यो आइसके पछाडि डुङ्गाबाट ओर्लिने बित्तिकै येशूले मनमा ए भूत आत्मा त्यसलाई छोड भनेर टाढैबाट ओए छोड भनेर चाहिँ भनिसक्नु भएको थियो। भूत आत्मा दकुर्दै आएर हामीलाई किन कष्ट दिनुहुन्छ, हामीलाई किन दुःख दिनुहुन्छ भनेर पहिले भन्छ। किन भन्दा येशूले पृथ्वीमा के गर्नुभएको थियो भन्दा, के गर्नुभएको थियो? अधिकार। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँलाई र मलाई येशूले त्यो अधिकार दिनुभएको छ। तर आज हामी त्यो कुरामा विश्वास गर्दैनौँ। सानोतिनो काम बिग्रिए पनि लौ मेरो काम बिग्रियो, तपाईँको विश्वासै छ तपाईँको काम बिग्रिन्छ भनेर तपाईँको जीवनमा त्यस्तै काम हुन्छ। तपाईँको विश्वासलाई तपाईँले बढाउन सक्नु भएन भने तपाईँ जहाँको त्यहीँ हो, तपाईँको लाइफमा कहिले पनि चेन्जेस आउँदैन। सधैँभरि म दुखी म गरिबे भन्दै भन्ने हो नाच्ने हो है। म विश्वास गरेको आज 25 वर्ष भयो, तर मेरो पेटमा चाहिँ कहिले पनि ठिकै भएन। विश्वास त गरेको छु तर पेट ठिक भएन। विश्वास गरेको छु पेटमा समस्या छ। विश्वास गर्नेहरूको लागि त के भन्छ बाइबलले? मर्कुस 9:23 विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। 25 वर्ष भयो मेरो पेट दुखेको, विश्वास गरेको 25 वर्ष भयो। के विश्वास गर्नुभएको छ भन्दा मेरो पेट दुखेछ। के रहेछ विश्वास? मेरो पेट दुखेछ। तर 25 वर्षबाट पेट छँदै भयो, मेरो पेट दुखेछ, पेट दुखेछ। म विश्वास गर्छु येशूले मलाई निको पार्नुभएको छ भनेर त्यो कुरामा दिन रात घोषणा गरेर परमेश्वरको वचनलाई लिनु सिनु छैन। प्रभुले भन्नुभयो मेरो कुरा मबाट लिएर तिमीहरूलाई दिनुहुनेछ। अनि उहाँले आज हामीलाई अधिकार दिनुभएको छ। त्यो कुरामा विश्वास गर्दैनौँ हामी। समस्यासँग हामी बोल्दैनौँ, बिमारीसँग हामी बोल्दैनौँ। बस पेट दुखेछ, ढाड दुखेछ, टाउको पोलेछ, खुट्टो दुखेछ।
दिन रात दिन रात त्यही। एकजना जुममा हुनुहुन्छ, खालि त्यही पेट दुखेर टाउको दुख्यो, दिनदिनै पेट दुख्यो टाउको दुख्यो, पाहाडमा पेट दुख्यो टाउको। ए विश्वास गर, विश्वास त गरेको छु तर पेट दुख्यो, विश्वास त गरेको छु तर टाउको पोल्यो, दुष्टले होला, दुष्टले होला। म भन्छु तपाईँले बाइबलमा विश्वास नगरेको कारणले हो। रियल भन्नुपर्दा बाइबलले भन्छ, मैले तिमीलाई सर्प र बिच्छुलाई पैतालो मुनि कुल्चिने अधिकार दिएको छु, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन। आमेन। हानि हुने छैन। मैले तिमीलाई सर्प र बिच्छू फालिदिएको छु तिमीलाई डसोस् भनेर। विश्वासीले त त्यस्तो पो सोचेछ त। मैले तिमीमाथि सर्प र बिच्छू फालिदिएको छु तिमीलाई डसोस् भनेर, शत्रुको सबै शक्तिमाथि तिमीमाथि काम गरोस्, शत्रुको सबै शक्ति तिमीमाथि हानि हुनेछ भने जस्तो भयो त्यहाँ त। त्यस्तो कुरालाई तपाईँले विश्वास गर्नुभयो क्या? तपाईँले चाहिँ परमेश्वरको वर्डलाई, परमेश्वरको वचनलाई भरोसा गर्नु भएन। विश्वास जबसम्म तपाईँको आउँदैन नि कामै हुँदैन। विश्वास नगरे भए परमेश्वरमा म 30 वर्षबाट काहीँ नपाएर विश्वास गरेर बस्थ्यो र 50 वर्ष भयो आज बप्तिस्मा लिएको, बस्थ्यो र परमेश्वरमा संसारतिर फर्किन्थ्यो होला नि त भन्छ। दिमागमा के सोचे फेरि? विश्वास गरेर खै मेरो परिवारले छुटकारा पाएन, मेरो परिवारले कहिले छुटकारा पाउँदैनन् क्या हो, 50 वर्ष भइसक्यो, अब आयो, अब अगाडि के आउँथे, अहिलेसम्म मेरो श्रीमान परिवर्तन भएन, 50 वर्ष भइसक्यो, अब के परिवर्तन हुन्छ र भनेपछि तपाईँको विश्वास अझै पनि के छ? कमजोर छ। साइकल लिने विश्वास छ। विश्वासलाई बढाउनु पर्यो क्या। परमेश्वरले तपाईँलाई माथिबाट चाहिँ मजाले फालिदिनु भएको छ आशिष, तपाईँले लिनुहुन्न। तपाईँले भन्छ परमेश्वर मसँग बोल्यो हुन्थ्यो नि, बोल्यो हुन्थ्यो नि, बोल्यो हुन्थ्यो नि, मसँग बोल्नुहोस् न परमेश्वर, वचन छ त, बोलिरहनु भयो त। अगमबाणी चाहियो अरे, अगमबाणी ल्याऊ अनि बल्ल विश्वास गर्छु। राम्रो कुराको अगमबाणी आयो भने आमेन, नराम्रो कुरा आयो भने तर्सिन्छ फेरि, के हुने अब मेरो जीवनमा, लो पास्टरले त यस्तो पो भन्नु आज त। तर एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा, तपाईँको विरुद्धमा नराम्रो अगमबाणी आए तापनि तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ परमेश्वरको वचनद्वारा, येशूको नाममा, आमेन। त्यो विश्वास हुन पर्यो नि त। फेरि तपाईँको दिमागमा नेगेटिभ कुरा भरेपछि तपाईँ त्यही कुरालाई विश्वास गर्नुहुन्छ, तपाईँको काम किन बन्दैन त नि? खै आज काम बन्ला नबन्ला है, जान्छु कि रे, बने ठिकै छ, नबने अब शङ्का आइहाल्यो थियो। मेरो खातामा 5 लाख रुपियाँ छ, यसो निकालेर अब एउटा राम्रो खालको बाइक लिनु पऱ्यो 5 लाखको, अनि यसो 2-3 लाख ऋण माग्छु र अनि त्यसमा थपेर राम्रो खालको बाइक लिनु पर्ला। यदि मलाई अब 3 लाख ऋण दिएछन् भने लिन्छु के रे, नत्र भने लिन्न भने जस्तो कुरो भयो क्या। तपाईँको विश्वास बलियो भएन भने परमेश्वरले काम गर्न सक्नुहुन्न। तपाईँको विश्वास त पत्रुस र यूहन्ना जस्तो हुनुपर्छ। कस्ता कस्ता काम, ए मैले छोइदिएपछि हुन्छ काम, जे पनि हुन्छ, जे पनि हुन्छ, त्यो खालको भयो भने बल्ल प्रभुले काम गर्नुहुन्छ। अस्ति म तल गएको थिएँ, केशव बाबाले भन्दै हुनुहुन्थ्यो मलाई, बेला बेला भेला हुनुपर्छ है, तिमी त विश्वासमा खत्रै हो के अरे, पागलै हो विश्वासमा। तर पागल एक्लै भयो भने के हुन्छ भन्दा बेला बेला म एक्लै पागल भए विश्वासमा अरू कोही रहन्छन् भनेर हाम्रो त्यो विश्वासको लेभल घट्न थाल्छ। त्यो कारणले 2-3 जना पागल भेला भयो भने राम्रो हुन्छ, विश्वासको पागल। तर हामी बेला बेला भेला हुनुपर्छ क्या, तिमी पागल, म पागल, ऊ प्रचार गर्ने पागल, विश्वासमा पागल। मैले भन्न खोजेको कुरा, हामी विश्वासमा अगाडि बढ्नुपर्छ। हामी खालि देखेको कुरा मात्रै विश्वास गर्छौँ क्या। देखेको कुरामा विश्वास गर्नु भनेको विश्वास होइन मेरो प्रियहरू। तपाईँले येशूलाई देख्नुभयो, विश्वास गर्नुभयो त? अझै नदेखेको परमेश्वरलाई विश्वास गर्नुभएको छ भने नदेखेको कामलाई पनि अब तपाईँले विश्वास गरेर आफ्नो बनाउनु पर्यो क्या। त्यो हो विश्वास। खालि देखेको कामलाई मात्रै विश्वास। ओ डाक्टरले हेरेको मेरो रिपोर्ट, मेरो किडनी खराब भयो अरे बाटोमा। यता परमेश्वरले अलरेडी 2000 वर्षको रिपोर्ट दिनुभएको छ, उहाँको चोटद्वारा हामी निको भएको छौँ भनेर। त्यो रिपोर्टलाई विश्वास गर्दैन। फेरि डक्टरले त जे हो त्यही देखाएर भने हो, तपाईँको शरीरमा जे छ त्यही भने हो। तर तपाईँले त्यो कुरामा विश्वास गरेर शैतानसँग एग्रिमेन्ट गरिदिनु हो। तपाईँले जबसम्म शैतानलाई मौका दिनु नि उसले काम गर्दैन कि। तपाईँको पेट दुख्छ, तपाईँको त दाहिनेतिर दुख्यो, दाहिने कोखा दुख्यो, तलपट्टि आया एपेन्डिक्स भचा क्या हो, विश्वास छ एपेन्डिक्स भचा क्या हो, झन् दुख्छ, आ झन् दुख्छ, झन् दुख्छ, आ दुख्यो दुख्यो, साँच्चैको भचा क्या हो, साइन गरिदिनु एग्रिमेन्टमा। गएर चेकअप गर्दा साइन नभन्दा एपेन्डिक्स हुन्छ, च्वार काट्नुपर्छ पेटै, आधा पेट काटेर निकाल्छ। ल हेर्नुहोस्, कारण किन भन्दा के छ विश्वास, एपेन्डिक्स भन्छ क्या हो। हामी देउर दुख्नुपर्छ, स्टोन आछ क्या हो, पत्थरै आछ क्या हो। तपाईँको दिमागमा आउँछ तुरुन्तै येशूको नाममा रद्द गर्छु। बाइबलले भन्छ दुष्टको शक्ति म माथि हानि हुँदैन। बाइबलले भन्छ उहाँको चोटद्वारा म निको भएको छु। बाइबलले भन्छ उहाँले मेरो दुर्बलता र रोगलाई उठाइलानु भएको छ, म स्वास्थ्य छु येशूको नाउँमा भन्ने ठाउँमा पत्थरी छ क्या हो। पास्टर हजुर हेर्न कस्तो देउरे को दुखेछ, पत्थरी भएछ क्या हो मलाई त। पास्टर बाबाले आमेन हो त, राम्रो कुरो सिकाइरहेको छ चर्चमा। राति 12 बजे फोन गरेर पेटा पत्थरी त्यस्तो। त्यो भनेको के भन्दा विश्वासमा कमजोर। तपाईँको विश्वास कहिले पनि काम हुँदैन। हिजो एकजना मलाई फोन गर्नुभयो राति 11:30 बजे, सुतिरहेको थिएँ, राति उठेर प्रार्थना गर्नु पर्ला भनेर फोन आयो अनि उठेँ, यसो हेरेको फोन आइरहेको रहेछ। हेलो जय मसीह, जय मसीह पास्टर बा। एउटा अलिकति ऊ भयो नि त, के भयो? मेरो त एक्सिडेन्ट भयो। एकछिन सातो भयो। होइन होइन, कहाँ? बाइबलले भन्छ 91 अध्याय अनुसार त परमेश्वर हाम्रो ढाल पर्खाल हुनुहुन्छ, हामीलाई केही पनि हुन सक्दैन। तुरुन्त माइन्डमा दुःख थियो। उहाँले के भन्नु भन्दा तर म सुरक्षित छु, मेरो गाडी पनि त्यस्तो कुचिनी सुचिनी केही नै भएन, मेरो गाडी पनि सुरक्षित छ, तर मेरो गाडी चाहिँ अड्केको छ। म स्याङ्जाबाट आउँदै थिएँ, गाडी मेरो अड्क्यो, एक टायर पनि फत्तै गइहाल्यो, तर परमेश्वरको अनुग्रहले म सुरक्षित छु भनेर उहाँले भन्नुभयो। किन भन्नुभयो थाहा तपाईँहरूलाई? भजन सङ्ग्रह 91 अध्यायमा विश्वास भएको कारणले क्या। बाइबलले भन्छ उहाँ हाम्रो ढाल पर्खाल हुनुहुन्छ, उहाँ हाम्रो ढाल पर्खाल। अब उहाँ गाडी पल्टेर मान्छे के भएको के हुन्थ्यो? के पनि भएन। मैले भने अलिअलि चोट लागेन? उहाँले भन्नुभयो अलिकति पनि लागेको छैन, एउटा खोज पनि आएको छैन भन्नुभयो। आमेन, हालेलुया। किन? किन भन्दा विश्वास छ परमेश्वरमाथि। अनि मलाई थाहा परमेश्वरले त्यो कुरा किन गर्नुभएको भनेर। उहाँको लेभल बढ्दैछ यीशु मसीहको सामर्थ्य नाममा। आमेन। परमेश्वरले ठुलो काम गरिदिनुहुन्छ उहाँको जीवनमा। मैले उहाँलाई भन्दै थिएँ, ल है अब बुलेरो सुलेरो छोड्नु, खुर्का लाएर लाइसेन्स निकाल्नु बसको, परमेश्वरले बस दिँदै हुनुहुन्छ भन्दै थिएँ मैले। आमेन। हो, दिनुहुन्छ। सायद धेरै भनेको टेर नै केटोले यसलाई अलिकति घुमाउनु पऱ्यो भने परमेश्वरले घुमाउनु सक्नुहुन्छ कतिपटक। त्यो विश्वास बढाउनलाई हो क्या। त्यो बोलेर पनि फेरि यति त्यो गरेर आएको होइन, उहाँहरूको योजना 3 वर्षबाट रहेछ, लिन्छु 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 भन्दै। अनि एक दिन म प्रार्थना गर्दै थिएँ, आराधनाको बिचमा फायर प्रेयर गर्दै थिएँ सबैजनालाई मण्डलीमा। परमेश्वरले भन्नुभयो 3 वर्षबाट एकजनाले माग्दैछ भन्। मैले भने 3 वर्षबाट तपाईँको केही योजना छ, परमेश्वरले दिँदै हुनुहुन्छ है, ल खोल्दै हुनुहुन्छ भनेको। उहाँले आमेन भन्नु, 15 दिनमा गाडी घरमा। आमेन। विश्वास गरेको भएर मैले भन्न खोजेको कुरा, मैले यहाँबाट प्रभुको आत्माले मलाई देखाउँदै हो, परमेश्वरले देखाउनुहुन्छ भन्छु भने नो प्रब्लम। त्यो भने चाहिँ आमेन, स्वर्गै तल झारे क्या हो आज त है। तर बाइबलले अहिले भन्दा 2000 वर्षबाट भनिरहेछ, उहाँले हामीलाई, उहाँले आफ्नो शरीरमा कोर्राको चोटकाबाट निको पार्नु भएको छ, उहाँले हामीलाई सफलता दिनुभएको छ, उहाँ आफू मृत्युलाई हराएर हामीलाई विजय दिनुभएको छ भन्ने कुरा कहाँ गयो? बाइबलले भनेको चाहिँ हामी विजेताभन्दा माथि छौँ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, सरर पढ्छ। तपाईँ बाइबल पढ्नुहुन्छ नि, जब त्यो पद आउँछ नि तपाईँको लाइफमा रिलेटेड, म त विजेताभन्दा माथि छु अरे रमाउनुहोस् है उडेर। म त्यही गर्छु क्या, अब म बसिरहेको परमेश्वरले टक्क ए सुन भन्नु प्रभु, जे मेरा हो नि त तेरो हो। त्यो त मलाई थाहा, कहाँ ल्यायो थाहा तँलाई? त्यो त मैले भने नि तँलाई, तँलाई थाहा। सुन त यूहन्ना 16:14 लेखेको रहेछ, जे मेरा हुन् मबाट लिएर तिमीहरूलाई दिए।
भनेपछि त अनि फेरि अर्को त यसो हेरेको त अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमाथि आयो, यानि कि हामीमाथि आयो अरे। अब्राहम कस्तो थियो थाहा? अब्राहमको यति सम्पत्ति थियो, यति सम्पत्ति थियो, यति सम्पत्ति थियो, राजाहरूभन्दा पनि धनी क्या, गभर्मेन्टभन्दा धनी, प्रशस्त आशिष, आशिषै आशिष, राजा उत्पन्न भए अब्राहमको सन्तानबाट। दाउद कसको सन्तान हुन् र? हँ? कसको सन्तान हुन् दाउद? अब्राहमका। राजा उत्पन्न भयो। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, अब्राहमको आशिष आज हामीलाई दिनुभएको छ अरे। यसको मतलब के हो थाहा? म गरिब, म दुखी, पैसा फसिएको छ, म ऋणमा छु, भ्याट। बाइबलले भन्छ अब्राहमको आशिष हामीलाई दिनुभएको छ। अब्राहमको कहिले पैसा फसिएन, अब्राहम कहिले ऋणमा परेनन्। उल्टो मैले लुटेर ल्याएको गर्छन् भनेर त्यो ल्याएको मालको पनि ल ल तिम्रो दशंश लैजाऊ, चाहिएन। भोलि गएर चाहिँ मैले गर्दा अब्राहम धनी भएको भने नभन, लैजाऊ तिम्रो सम्पत्ति चाहिएन, लैजाऊ भनेर अब्राहमले फिर्ता गरिदियो। भनेपछि कति थियो त अब्राहमसँग? ठुलो राजा, राजा कति ठुलो ठुलो राजा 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 थिए। जब लुटलाई मारेर समातेर लिएर गए कुटपिट गरेर, अब्राहमले आफ्ना 318 जना नोकरलाई लिएर गएर त्यो लडाकु त्यो कति कति सेनालाई हराएर त्यहाँ चाहिँ विजय भएका त्यस्ता राजाहरूलाई हराएर विजय भएर आए क्या। अब यसलाई आत्मिक रूपमा बुझ्नुहोस्, लड्दै नलडेका त्यो कता कता के के भएका त्यो जम्मा 318, उनीहरूको कति थियो होला नि सेना, तर 318 जना लिएर गएर अब्राहम विजयी हुन सके। अनि बाइबलले आज तपाईँलाई भन्छ तपाईँहरू विजेताभन्दा माथि हुनुहुन्छ। त किन भनेको त? अब्राहमको आशिष तपाईँलाई आयो किन भनेको त? तपाईँको सेना सानो हुन सक्छ। तपाईँ भन्नुहुन्छ म एउटै हो घरमा, म एउटै छु प्रार्थना गर्ने, म एउटै छु विश्वास गर्ने। एउटा कुरा भनौँ, प्रभु येशू एउटा काफी थियो संसार हल्लाउनलाई, थोमा एउटा काफी थियो इन्डिया हल्लाउनलाई। प्रभुका 12 जना, एउटा प्रभु येशूद्वारा 12 जना चेला खडा भए, 12 जना चेलाहरू थरपास्ट भए, एक एक ठाउँमा जाए। 12 जनाबाट आज हामी करोडौँ पुगिसक्यौँ क्या। भने म एउटा छु मेरो परिवारमा, अनि मैले के गर्न सक्छु र? युद्ध लड्ने तपाईँले हो क्या। परमेश्वरले तपाईँको परिवारको लागि युद्ध लड्नलाई तपाईँलाई खडा गर्नुभएको। अझ एकजना भूत प्रकट भयो, ए भूत त्यो किन आएको त भनेको त, यसलाई चाहिँ मैले डाउन बनाउन आएको, तेरो चर्चबाट निकाल्छु पहिला भनेर डाउन बनाएर यसलाई मैले अन्तै लगो, फेरि तेरै चर्चमा आउँछु, फेरि यहीँ आछस् त। किन के भएर तेरो चर्चमा आएर प्रार्थना गर्न सिकी चाहिँ खालि प्रार्थना प्रार्थना, यसलाई यो घरबाट निकाल्न पाए त यसका परिवारलाई मैले जाने थिएँ अरे। हेर्नुहोस्, भन्छ तपाईँ एउटा काफी रहेछ क्या। आमेन। तर तपाईँले बुझ्नुहुन्न फेरि, म एउटै छु परिवारमा, मेरो परिवारले विश्वास गर्दैन, मेरो बुढाले गर्दैन, मेरो आमाले गर्दैन, मेरो बुहारीले गर्दैन, छोराले गर्दैन। है तपाईँ एउटा काफी छ त विश्वास गर्नुभयो भने परमेश्वरले काम गर्नुहुन्छ। विश्वासै त म एउटा छु क्या थियो र केही पनि गर्न सक्नुहुन्न, केही उखाड्न सक्नुहुन्न। म एउटा काफी छु दुष्टलाई भन्नुभयो भने बल्ल तपाईँको जीवनमा काम हुन्छ। बाइबलले त भनिदिइसक्यो त। एकछिन पढाउन, लुका 10:19 पढौँ। लुकाको पुस्तक 10 अध्यायको 19 पद यहाँले पढ्नुहोस् त।
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चिने
र शत्रुको सारा शक्तिमाथि
र शत्रुको सारा शक्तिमाथि
अधिकार दिएको छु।
अधिकार दिएको छ। शत्रुको के माथि अरे? सारा शक्तिमाथि अधिकार। शत्रुको यसो अलिअलि शक्तिमाथि अधिकार होइन क्या, सारा शक्तिमाथि।
सबैले भन्छ दुष्ट आत्मा तँ त केही पनि होइनस्, मेरो खुट्टाको धुलो होस्। तपाईँले दुष्ट आत्मालाई खुट्टा मुनि कुल्चिनु भयो भने नि दुष्ट आत्मा तपाईँको माथि आउन सक्दैन। तर दुष्टलाई टाउकोमा चढाउन भने क्या त समाउँछ, हल्लाउँछ। टाउका चढाउने विश्वासीहरूलाई टाउका कसरी चढ्छ त? म एउटै विश्वासी। तपाईँ एउटा भएको कारणले कुरो बिग्रिन्छ भन्नुहुन्छ। खै म एउटाले सम्हालेको के अरे मण्डली? म एउटै पास्टर, 10 जना माथि भूत आयो, मैले क्यार्ने हो र 10 जना मलाई अट्याक गरेँ त प्रभु त्यो भनेको निस्किन्छ। एकैचोटि 3-4 भूत निस्किन्छ। गयो हप्ता नि निस्केको थियो, थाहा हो नि तपाईँहरूलाई। ए, म एउटा दुईटा तिनवटा भूत आयो अब क्यार्ने हो भनेको थिएँ मैले, भनेको थिएँ। ए, ल विश्वासी मलाई बचाउनुहोस् भनेको थिएँ र, भनेको थिएँ र भन्नु न। म एउटा काफी थिएँ भूतलाई, है बोल्छस् लडी दुष्ट आत्मा जा छोडेर। किन भन्दा म एउटा काफी छ। अझ हाम्रो मिनिस्ट्री त अब ठिकै छ अहिले, देश विदेशको हेर्नुभयो भने झन् पास्टर बेनिनको हेर्नु न, आमा लाखौँ त्यहाँ आउँछन् विश्वासी, लाखौँ भूत क्यारे निकालियो प्रभु भन्यो नि त। एउटा काफी छ तपाईँको परिवारको, तपाईँ एउटा काफी बस, तपाईँ स्पेसल हो। जस्तै आजभोलि के हुन्छ भन्दा एउटा नेता, तपाईँलाई थाहा नि, नेता अथवा मन्त्रीको होइन त, मन्त्रीको पिउनले पनि त त्यो आफ्नो एरियामा राज्य गर्छ क्या अलिकति। पिउनले क्या, नोकरले, ओ मन्त्रीको मान्छे हो, मन्त्रीको मान्छे हो, मन्त्रीको मान्छे हो, सब डराउँछ। के भयो भने सुन्नु न सुन्नु हजुर, हामीलाई यस्तो यस्तो उस्तो उस्तो, पिउन छ क्या, नकार छ। मन्त्रीको नोकरले पनि त्यहाँनिर गर्छ, मन्त्रीको त्यो नोकरको छोरोले पनि मन्त्रीलाई मैले चिन्यो थाहा, ए ए अरू हुन्छ होइन भन्नु न। तपाईँ त आज जिउँदो परमेश्वरको छोराछोरी हो क्या। येशूले के गर्नुभयो? ए, यो अन्धो काना छ, यसको आँखा क्यार खोलियो? डराएर खुट्टो कमाउनु भयो र हात राख्नुभयो, तिम्रो विश्वासले तिमी निको भइजाऊ। भूत लागा आयो, यहाँ आइज, छोड त्यसलाई, छोडेर गयो। आँधी हुरी बतास चल्यो, है शान्त भई, शान्त भयो। अनि बाइबलले भन्छ येशूको जे हो त्यो हाम्रो हो। अब येशूले अगार्नु हो जान्छ भने हामीले गर्दा किन जान्न? यूहन्ना 14:12 के भन्छ थाहा? विश्वास गर्नेले म जस्ता र म भन्दा ठुला ठुला कामहरू गर्नेछन् भन्छ। आमेन। विश्वासै छैन गर्ने हो त। अनि तपाईँको प्रार्थनाले यदि तपाईँले विश्वास गर्नुभयो भने नि तपाईँको प्रार्थनाले सिचुएसन बदल्न सक्छ क्या। तपाईँको विश्वास भयो भने तपाईँले जे भने नि, एकजना पास्टर हुनुहुन्थ्यो हाम्रै प्रफिट बजिन्दर सिंह, अब गवाई सुन्दै थिएँ मैले पहिले, अलि धेरै पहिला 7-8 वर्ष अगाडि सुन्दै थिएँ। त्यतिखेर उहाँले भन्दै हुनुहुन्थ्यो क्या, भर्खर भर्खर विश्वासमा आउँदाखेरि एउटा पद पढ्नुहुन्छ, यदि तिमीले विश्वास गरेर यस पहाडलाई समुद्रमा खस भने तिमीलाई त्यस्तै हुनेछ भन्ने पद पढ्नुहुन्छ अरे। ए अब मैले जानेछु, बाहिर जानुभयो, ए रुख येशूको नाममा खस भन्नुभयो। खसेन रुख त, हँ? ए फास्टिङ बस्नुपर्ने होला, जाँदा भित्र गएर एक दिनको फास्टिङ बसेर आएर ए रुख येशूको नाममा खस, खसेन फेरि, हँ? फेरि जानुभयो भित्र, 3 दिनको फास्टिङ, येशूको नाममा खस, आवाज पो आउँछ अरे त, कहाँबाट आयो आवाज? तैँले केही गर्न सक्दैनस् भन्ने आवाज आयो अरे। भूत बोलेछ क्या रुखबाट त? पक्का 11 दिनको फास्टिङ बसेर आउँछ। मलाई 11 दिन बस्नुभयो भएन, 21 दिन बस्नुभयो भएन, 40 दिन बस्नुभयो भएन। 40 दिनको दिनमा पनि ए रुख ढल भन्दा हा, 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 केही गर्न सक्दैनस् भने होइन। आज त्यसरी नै तपाईँको समस्या तपाईँको अगाडि होला, तपाईँले डाँट्नु होला, कराउनु होला, तर त्यो समस्याले तपाईँलाई कमजोर बनाउन सक्छ। ए हेरमा गएको छैन। गोलियतले भन्थ्यो नि, ए तँ जब फुच्चे दाउद अझ तँलाई मरेर तेरो मासु आकाशका चराचुरुङ्गीलाई खुवाउँछु पाक भनेर धम्की दियो।
दाउद डराउन सक्थ्यो कि म त यत्रोको छु, लौ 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 जोस गरेर त आइहालेँ, यो त कत्रो तलवार हो यो छ। तर डराएनन्। ए गोलियत, त मसँग लड्न तलवार र भाला लिएर आइस होला केटा, तर म तसँग लड्न तैँले विरोध गरेको परमप्रभुको नाउँमा आएको छु भनेर भने क्या। तपाईँले आज भन्नु, ए समस्या, तैँले सोचिस् होला म तसँग डराउँछु, तर आज म येशूको नाउँमा आएको छु। आमेन। त्यो भनेर समस्यालाई ढलाउनुहोस्। त्यसपछि उहाँलाई रिस उठेछ, 40 दिन फाटिङ बसेर समस्यालाई हरेको गने यार, वचनै झुटो रहेछ। जानुभयो पास्टर, ए पास्टर यहाँ आइज, के भयो? आदरै छैन। के तेरो बाइबलले के, बाइबल बाइबल भन्छ, यो बाइबलले के लेखेको यहाँ पढ्यो के? यस पहाडलाई समुद्रमा खस भने तिमीलाई त्यस्तै हुन्छ, किन भएन त? कस्तो यो समस्याको पहाडको कुरा गरेको आत्मिक रूपमा यसो हेर्दा होइन होइन, बाइबलले यहाँ पहाड भन्छ, मैले त अब एउटा रुख ढलाउन सकिनँ। ए तिमीलाई विश्वास बढाउनु पऱ्यो? अँ। तिमीले रुख ढलाउन सकेनौ? अँ, मैले रुख ढलाउन सकिनँ त नि। हो, तिम्रो विश्वास मैले रुख ढलाउन सकिनँ भनेर रहेछ र पो। ए रुख ढल भन्दा तिम्रो मनमा के भएको थियो? रुख ढल्छ भन्ने सोचेको थिएँ, ढल्यो त? ढलेन। नढल्दा के सोच्यौ त? नढल्दा के सोच्ने, अबि रुख त ढलेन यार, अबि यो त मसँग त टेरेन है भन्ने हो। तिम्रो विश्वास कमजोर बनायो, तिमी कमजोर भयो। जाऊ, रुख नढले पनि ढल्यो भनेर विश्वास गर हो र। अब गए, फेरि जानुभयो, ए रुख येशूको नाममा ढल। रुख त ढल्दैन के अरे फेरि पनि। कुछ नहीं कर सकता तू। त्यसपछि के गर्नु त? फर्केर हे तू गिर गया है येशूको नाममा भन्दै जानुभयो अरे घर। घर गएर सुत्नुभयो त। राति त जोरदार बतास चलेछ, रुख त प्वाट्ट तल खसिरहेको अरे क्या। बिहान उठेर यसो ध्यान हेर्दा रुख त भुइँमा खसेको, ए गिर गया गिर गया भन्नुभयो अरे क्या। आमेन, हालेलुया, हालेलुया। आज तपाईँको विश्वासले समस्याको पहाड त्यसरी जाँदैछन् येशू मसीहको सामर्थ्य नाममा। तपाईँको विश्वासले बिमारीको पहाड जाँदैछ येशूको नाममा। आज तपाईँको विश्वासले सबै थोक जाँदैछन् आज येशूको नाममा। आमेन। चर्को आज तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले विश्वास गर्ने, दह्रो हुने, नजाँदा पनि भयो भनेर अडिने क्या, त्यो हो विश्वास क्या। परिवर्तन देख्नुहुन्न नि, निराश हुने होइन कति पनि। प्रार्थना गर्नुभएको छ, कन्टिन्यू बलक्क बलै बलक्क बलै हकारेको हकारे। श्रीमानमा परिवर्तन छैन, बोल्नुभयो 3 महिना भयो हकार्नु भएको छ, अझै पनि परिवर्तन भएको छैन। खै त परिवर्तन भएको भन्ने कुरा मनमा आउन नदिनुहोस्। खै त परिवर्तन भएको भन्ने कुरा मनमा आउन नदिनुहोस्। त परिवर्तन भएकै छस्, त बदलिएकै छस्। भिजा एप्लाई गर्नुभएको छ, आएको छैन, त भिजा आएकै छस्। मेरो छोरी अस्ट्रेलिया पुगेकै छ, अमेरिका पुगेकै छ, म विश्वास गर्छु। एक करोड, एक करोड, एक करोड, एक करोड, मलाई विश्वास छ। खै अब त्यो खालको कुरा ल्याउँदै नल्याउनुहोस्। खै भन्ने कुरा माइन्डबाट निकालिदिइहाल्नुहोस्, आधा निकालिदिनुहोस् त्यो कुरालाई, जरैदेखि फालिदिनुहोस्। किनभने बाइबलले तपाईँलाई भनिदिइसके पछाडि कसैले केही भन्नै पर्दैन तपाईँलाई। बाइबलले भन्छ भजनसङ्ग्रह 34:4 उहाँले हाम्रो मनोरथहरूलाई पुरा गर्नुहुन्छ अरे क्या। तपाईँको मनको इच्छा पुरा हुन्छ, बाइबलले भनेको, मैले भने होइन। अब विश्वास गर्नुहुन्छ भने हुन्छ, अहिले आमेन भन्ने बाहिर गएर फेरि स्कुटर चाहिएको थियो, मलाई राम्रो स्कुटर चाहिएको थियो, खाता त जम्मा 10,000 छ, खातामा 10,000 छ, स्कुटर चाहिएको थियो। तपाईँलाई भनौँ मेरो खातामा पैसै छैन, 1000 रुपियाँ होला। यसोको नाममा छिटै कार आउँदैछ मलाई, देख्नुहुन्छ त मैले। पाठवाले कार लियो, कार पैसा छैन भन्छ, स्टेटमेन्ट देखाइन्छ मेरो, जति पनि खाता छन् सबको स्टेटमेन्ट देखाइन्छ। पैसा छैन भने कार कहाँबाट आयो? स्वर्गले दिन्छ अब। आमेन। थाहा प्रभुलाई मैले भनिसकेँ, ए झ्याउला स्कुटरमा धुलो खाँदा खाँदा 2 वर्ष भयो, अब कार चाहियो बाउ, फुर्का ल्याऊ यहाँ भनेर मागिरहेको छु। अतिमा एकजनाले कस्तो मनमा शान्ति आएको, के कुरा शान्ति आयो? तपाईँलाई त कार दिन दिन भयो त भन्दै आमेन। परमेश्वरले चलाउँदै हुनुहुन्छ, ढिलो चाँडो तल माथि। तर मलाई विश्वास छ, म र पास्ने स्कुटर चलाउँदाखेरि म त्यही गरेर हिँड्छु। क्या छ त, कारमा नभए पनि पुरा ए तिमीले त कारमा एसी लाउने बुवा रहेछौ यार, पुरा यहाँ धुलो हानिरहेको रहेछ, किन धुलो हानेको त झ्याल खुला रहेछ र बो यति ला एसी अन गर। आडाको मान्छेले बाइकमा हेर्छ कि पागल हुन्छ क्या यो त, स्कुटर आउँछ कार हुन्छ है। अनि पास्ने स्कुटर चलाइरहेको कि ए उल्टो भयो, उल्टो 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 भन्छ, ए उल्टो गिटार बोकी हेरेको उल्टो उल्टो भन्छ फेरि, ए उल्टो भने हेर्ने यसो हेर्छु ब्याग पनि ठिकै छ, फेरि नम्बर प्लेट उल्टो भन्छ क्या भन्छ, कहाँ नम्बर प्लेट उल्टो किन हुँदो भने, के उल्टो के उल्टो भनेर पछि अनि घरसँग जाने, घरसँग पुगेपछि पास्ने आउनु किन उल्टो भनेको त्यसले बेबे भनेको त, त्यसले उल्टो भनेको कारण तपाईँले चलाउनु पर्ने हो, तर मैले चलाएँ भनेर भन्यो होला नि भनेर भने क्या। अन्य जातिबाट आज मैले बुझेँ त्यो मेरो लागि एउटा घोषणा रहेछ क्या, मैले चलाउँदैछु स्कुटर येशूको नाममा, आमेन। त्यो रहेछ, आमेन, हालेलुया हालेलुया। त्यसपछि विश्वासमा हिँड्न थालियो। त्यही कारणले मैले भन्न खोजेको कुरा विश्वासमा गर्नुहोस्। घरमा फ्रिज चाहियो, फ्रिज छैन भने खोलेर यसो चिसो पानी घटघट तातो पानी खानु, आ कति चिसो हो, आउँछ। साइकल हिँडिराख्नु भयो पुत्ता ढाई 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 ढाई, सङ्गमले स्कुटर चलाउँछ ढाई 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 पार्छन् क्या। है क्यारको तिमीले यार इन्जिन बिगार्ला, इन्जिन नै बिग्रियो एकचोटि, ए छैन बाइक आउँछ ढ्या ढ्या ढ्या, आमेन आउँछ भने पार्न पर्यो, गर्न पर्यो। तिमीलाई किन बाइक चाहियो र कार लिएन, ए मलाई बाइकै मनपर्छ, पहिला बाइक चाहियो भनेर, बाइक चाहियो अरे। त्यो के भन्दा विश्वासमा तपाईँले नि गर्नुहोस् आज, होइन? टक्क बाहिर जानु, ए मेरो कार कहाँ गएको छ, हे तेरि पासमा अथवा कोही आडा छन्, ए मेरो कारको चाबी खोइ। त्यो औँतीमा जुन मम्मीहरूले यसो गर्दै हेलिकप्टर आयो अरे, कति राम्रो हेलिकप्टर हाम्रो त साफ गरेर ल्याएको छ, धोछन्, राम्रो बनाएको छ, यो मेरो भन्नुभयो अरे कि ल्याएर। आमेन। मान्छे विषयले कहाँ कहाँ पुगिसक्यो। त्यो कारण मैले भन्न खोजेको विश्वासमा आँटौँ, विश्वासमा गरौँ। अब कार आयो भन्नुभयो पाठकले, खोइ त ऊ बाहिर त गएर हेर्नुहोस्, त्यसले कार जस्तो मजाले जे बोल्छ त्यो हुन्छ। म एकचोटि भन्थेँ नि, महात्मा भन्दा दिन्छु धेरै काम प्रभुले यहाँ गर्छ, 7जना आशिष दिँदैछन् कोही वैशाख महिना भन्थेँ नि मैले। यसो गरेको त 7जना त बढी आशिष भइसकेको छन्। सानोतिनो गयो भने ठुल्ठुलो गयो। 10 वर्षदेखि नआएको आशिषहरू मैले त्यो बोलिदिएपछि आइसकेको छु। 10 वर्षदेखि। मैले भन्न खोजेको कुरा एउटा कुरा सुन्नुहोस् है, मैले बोलिदिएर तपाईँले आमेन भनेर तपाईँको जीवन आशिष आउन सक्छ भने परमेश्वरको वचनले त 2000 वर्ष अगाडि भनिरहेछ त तपाईँलाई। आशिष ग्रहण गर्नुहोस् न आज। विषयले भाँडा थाप्छ क्या त? यसरी यो गिलासको माथिको भाग भयो नि, यहाँबाट तरर पानी जान्छ नि त, यो उल्टो भयो। प्रभु मलाई आशिष चाहियो, गिलास थापेको बुझ्नु हो। जस्तै म एउटा उदाहरण जेबाट धारा खोलेर यसरी थापे नि पानी भरिन्छ हो कि होइन? धारा पानी भर्नु पर्यो, कहाँ भरिन्छ पानी? भरिन्छ यहाँ भरिन्छ र स्वर्गले त दिइरहेछ, यहाँ थपी त तल गएको छ, यहाँ भित्र भरिएकै छैन। यस्तो गर्नुहोस् आज, भरिन्छ। यस्तो गरेर गर्ने भन्दा विश्वासद्वारा क्या, नभए पनि भएको छ, स्वर्गले मलाई दिएको छ। बुढोले आएर फेरि प्याट कुट्छ, तैँले आज कुटेपछि मेरो गाला यही गाला मुवामै खान छ नि मलाई भन् हो त है। त्यो गर्ने मलाई लाउँछ। सुरु सुरु हामी भर्खर भर्खर बिहा गर्दा म अलिक घमण्डी थिएँ क्या, पार्ने आउँछ है। एकचोटि खाजा बना काममा गयो भने बिचरा दिनभरि होटलमा दुवाएर अनि मेरो बुढोले खान्छ नखाइ नखाइ खाजा बोकेर आएँ। अनि खान लागेको के हो के कुरा झगडा पऱ्यो, ला तेरो खाजा भनेर फालिदिएँ मैले रिसाएर। त्यो बेला पास्ने आमाले कहीँ न कहीँ मेरो बुढाले मलाई धेरै माया गर्नुहुन्छ। अनि यसो माइतीतिर फोन गरे पनि मम्मी बुढाले आज मलाई यस्तो गर्यो, म कहिले भनिनँ। मलाई त्यो लाग्छ कि त्यो फोन गर्दाखेरि पनि अँ मेरो बुढा एकदम ठिक हुनुहुन्छ, मलाई कति माया गर्नुहुन्छ, मलाई I love you भन्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, एकदम सही हुनुहुन्छ ज्वाइँ, एकदम सही हुनुहुन्छ ज्वाइँ। उनको त्यो वर्डले मलाई 1-1.5 वर्षमा परिवर्तन गरिदियो क्या। आमेन। आज बुढी उहाँ आऊ, त्यही भन्छ नि पास्टर भयो, अब पास्टर भएपछि ए अरे फेरि माथिबाट छडी आउँछ मलाई, अब त्यसरी नै माया मान्नु पऱ्यो। तर चाहिँ मैले भन्न खोजेको कुरा, त्यो बेला पास्टरनी आमाले चाहिँ आफ्नो माइततिर कहिले पनि नराम्रो कुरा गरिनन् क्या। कोही मान्छे भेटे पनि मान्छे बाहिर नदेखाउने मेरो बुढो यस्तो छ भनेर, एकदम ठिक हुनुहुन्छ, माया गर्नुहुन्छ। त्यही कारणले के भयो भन्दा मेरो हृदय परमेश्वरले परिवर्तन गरिदिनु भयो। आमेन। बुढाबुढीको झगडा पनि भयो, तर आज हामी धेरै माया गर्ने भएको छ एक दोस्रोलाई। म कतै गएँ भने फोन गरेँ, ए कहाँ हो कहाँ हो छिनछिना फोन हान्छु। अनि उनी कतै गएन मैले फोन छिनछिना भने कति हान्नु भएको होला फोन भनेर पनि भन्छ, मैले पनि कति हानेको होला फोन। टाढा गयो भनेको एकैछिन टाढा भयो भने त्यस्तो क्या। अनि कतै घर आउने बित्तिकै फेरि के भयो के भयो, त्यो सिधै आयो बेबी, I love you, सिधै अँगाल हाल्ने हो। त म अँगाल हाल्छु मैले त आउने बित्तिकै, किन भन्दा माया। आमेन। हृदय कसले परिवर्तन गर्यो? परमेश्वरले। कसको बोली कारणले? पास्ने आमा। नेगेटिभ आफ्नो माइन्डमा राखेनन्, मेरो बुढाले मलाई यस्तो गर्यो, मम्मी मम्मी मायाले मम्मी, जो एकदम ठिक हुनुहुन्छ, ठिक बनाउनु भएको छ। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा, विश्वासमा आजदेखि अगाडि बढ्न सिक्नुहोस्, नभएको कुरालाई भए झैँ जिउनुहोस्। 2 कोरिन्थीमा जाउँ त एकचोटि, 6:10 मैले सकेँ। 2 कोरिन्थी 6:10 एकजनाले पढिदिन्छ चर्को स्वरमा, हेर्छ के छ? 2 कोरिन्थी 6 अध्यायको 10 पद।
अफसोसी तापनि सधैँ आनन्दित,
अफसोस भए तापनि आनन्दित,
गरिब तापनि धेरैलाई धनी तुल्याउने,
गरिब तर धेरै धनी तुल्याउने,
केही नभए जस्तो तापनि सबै थोक भएका।
केही नभए जस्तो तापनि सबै थोक भएका। तपाईसँग केही छैन, सब थोक भए झैँ जिउनुहोस् क्या विश्वासमा। तपाईँको समस्या हल भएको छैन, भए झैँ जिउनुहोस् क्या। तपाईँको बिमारी तपाईँको शरीरलाई छोडेर गएको छैन, गए झैँ जिउनुहोस् क्या। तपाईँको श्रीमानले कुट्छ, माया गरे झैँ जिउनुहोस्। तपाईँ यसरी जिउन थाल्नुहुन्छ नि, शैतान हेरेको हेरेको हुन्छ, तपाईँ माथि माथि जान थाल्नुहुन्छ येशूको नाममा, आमेन। तपाईँको लेभल बदलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको लेभल बदलिन्छ छिटो येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँ विश्वासमा जिउन थालेपछि तपाईँको चट्टानमा खडा हुनेछ येशूको नाममा, आमेन, आमेन। चर्को हात भएको मण्डली, हालेलुया, हालेलुया।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशंश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।